नमस्कार, म राजेश राई नयाँ पेज संवादमा म यहाँहरूलाई स्वागत गर्छु। आज नयाँ पेज संवादमा हामी कानुन क्षेत्रको विषयमा संवाद गर्न उपस्थित छौँ। कानुन क्षेत्रको एउटा महत्त्वपूर्ण संस्था हो नेपाल बार एशोसिएशन। नेपाल बार एशोसिएशन नेपाली कानुन व्यवसायीहरूको यो छाता सङ्गठन हो। 2013 साल पुस 7 गते स्थापना भएको नेपाल बार एसोसिएसनको आफ्नै गौरवमय इतिहास छ। खास गरी नेपालको परिवर्तनको आन्दोलनहरूमा बारले महत्त्वपूर्ण भूमिका खेल्दै आएको भनेर यसको प्रशंसा गरिन्छ। अहिले नेपाल बार एसोसिएसनको 25औं कार्यसमितिको निर्वाचनको सङ्घारमा छ। 2075 चैत 16 गते नेपाल बारको 25औं कार्यसमितिको निर्वाचन हुँदैछ। 10,313 जना अझ नेपाली सजिलोमा भन्ने हो भने वकिलहरू, अधिवक्ताहरू यो निर्वाचनमा सहभागी बन्दै हुनुहुन्छ। खास गरी अहिले फरक सन्दर्भमा नेपाल बारको निर्वाचन हुँदैछ। संविधान सभाले जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, खास गरी सङ्घीयता लगायतको विषयमा त्यो संविधान कार्यान्वयनको तहमा छ। त्यो संविधान अनुरूपका धेरै ऐन कानुनहरू कति बनिसकेका छन् र बन्ने सन्दर्भमा छ। पछिल्लो समयमा यो संविधान र खास गरी सङ्घीयताको कार्यान्वयनसँगै यस्ता सङ्गठनहरू, पेसागत सङ्गठनहरूमा पनि नयाँ बहस छ। अब हाम्रो शासकीय सत्ता संरचना बदलिएको छ, यस्ता सङ्गठन र संरचनाहरू पनि बदलिनुपर्छ, नयाँ हिसाबले लैजानुपर्छ भन्ने खालका बहसहरू भइरहेका छन्। अब फेरिएको सन्दर्भमा नेपाल बार एसोसिएसनलाई कसरी लैजाने त? कसरी लग्दा यसको हिजोको गौरवमय इतिहासले निरन्तरता पाउँछ र यसको गरिमा चाहिँ रहिरहन्छ? आज यही र यस्ता विषयमा हामी बहस गर्छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता सुरेन्द्र बहादुर थापा, जो 2047 यता निरन्तर नेपालको कानुन क्षेत्रकोमा सक्रिय हुनुहुन्छ। कानुन क्षेत्रमा सक्रिय मात्रै हुनुहुन्न, विभिन्न सङ्घ सङ्गठनमा रहेर, खास गरी यो वकिल कानुनसँग सम्बन्धित सङ्घ सङ्गठनमा रहेर नेपालको कानुन क्षेत्रको नीति निर्माणदेखि विभिन्न साङ्गठनिक र नीति निर्माणको अगुवाईमा पनि संलग्न हुनुहुन्छ। उहाँ यो बारको निर्वाचनको लागि महासचिवको उम्मेदवार पनि हुनुहुन्छ। हामी उहाँसँग आज संवाद गर्छौँ। तपाईँलाई स्वागत छ हाम्रो संवादमा।
धन्यवाद।
मैले सुरुमै भने फेरिएको सन्दर्भमा निर्वाचन हुँदैछ, सन्दर्भ चाहिँ फेरिएको छ, तपाईँहरू चाहिँ फेरिनु भएको छ कि उस्तै मानसिकताले निर्वाचनमा जाँदै हुनुहुन्छ?
निश्चय पनि तपाईँले अघि ब्याकग्राउन्डमा भन्नुभयो जस्तै नेपाल बार एसोसिएसनको जुन आगामी चैत्र 16 गते सम्पन्न हुन गइरहेको निर्वाचनको सन्दर्भमा आज आम कानुन व्यवसायीले आफ्नो नेतृत्व चयन गर्ने सङ्घारमा हामी उभिरहँदा अहिले मुलुक विगतको जस्तो अवस्थामा छैन। अहिले संविधान सभाबाट लोकतान्त्रिक संविधान बनिसकेपछि अहिले हाम्रा भूमिकाहरू पनि परिवर्तन भइरहेका छन्। मूलत हामी कानुन व्यवसायीहरू न्यायपालिकाको पक्षमा स्वतन्त्र, सक्षम, जवाबदेही र भ्रष्टाचारमुक्त न्यायपालिकाको अभियानमा हामी सधैँभरि अग्रणी भूमिका निर्वाह गर्दै आएको संस्था। त्यसै गरेर नेपालको लोकतान्त्रिक आन्दोलनमा विगतमा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ, कतिपय सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गऱ्यौँ। त्यसै गरेर स्वतन्त्र सक्षम न्यायपालिका लगायत अन्य संवैधानिक सर्वोच्चता, विधिको शासन, मानव अधिकारको रक्षा र कानुन व्यवसायको हक अधिकार र कानुन व्यवसायीहरूको पेसागत मर्यादाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरेको सन्दर्भमा जुन हामी अहिले निर्वाचनको सङ्घारमा छौँ, यो सन्दर्भमा भन्नुपर्दा निसन्देह विगतको भन्दा फरक ढङ्गले हामीले यसपालि निर्वाचन कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो यस मानेमा कि हामीले विगतमा जुन भूमिका निर्वाह गरेर अगाडि आयौँ, अहिले मुलुक समृद्धिको अभियानमा अगाडि बढिरहेको छ। यो सन्दर्भमा हाम्रा जुन संवैधानिक संरचनाहरू छन् त्यो सङ्घीय संरचनामा हामीले लैजानु परेको छ। जुन न्यायपालिकाप्रतिको जुन साख हो, जुन जनआस्था हो, त्यो अभिवृद्धि गर्नुपर्ने हाम्रो दायित्व छ। कानुन व्यवसायीको भूमिकाको कारणले पछिल्लो चरणमा जे जस्ता बार एसोसिएसनले आफ्ना गतिविधि सञ्चालन गर्नुपर्थ्यो, जुन भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो नगरेको कारणले कानुन यो न्यायको क्षेत्रले अलिकति जनताले आशा गरे अनुरूपको जुन भूमिका पाइरहेको अवस्था छैन, यसतर्फ समेत हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यस कारणले हामीले यी सबै एजेन्डाहरूलाई ध्यान दिँदै आगामी दिनमा हाम्रो भूमिकालाई प्रभावकारी, मर्यादित र जवाबदेही ढङ्गले हामीले आफ्नो भूमिकालाई अगाडि बढाउने सोचका साथ यो निर्वाचनमा हामी समावेश भइरहेका छौँ।
यो पछिल्लो समयमा यस्तो छ कि नेपालमा खास गरी न्याय क्षेत्रको न्यायालयको कुरा गर्ने हो भने न्यायालयमाथि अनेकौँ प्रश्नहरू छन्। प्रश्नहरू मात्रै छैनन् कि पछिल्लो केही प्रकरणहरू हेर्ने हो भने खास गरी जनता, आम जनताको, नागरिकको न्यायालय भन्ने बित्तिकै वा न्यायालयमा पुग्ने भन्ने बित्तिकै अथवा अदालतमा जाने भनेपछि न्याय पाइन्छ भन्ने मनोविज्ञानको विकास हुनुपर्थ्यो। तर यस्तो भएको छ कि हामी नेपाली समाजमा हामी कहाँ चाहिँ अब अदालत जाने भनेपछि अब डुबियो, अदालत जाने भनेपछि चाहिँ अँध्यारो मुख लाउनु पर्ने होइन, पैसा चाहिनु पर्ने, प्रभाव चाहिनु पर्ने, पैसा प्रभाव तदनुरूपका चाहिँ चिजहरू छन् भने न्याय पाइन्छ, नत्र न्याय के अरे अन्यायमा परिन्छ भन्ने मनोविज्ञानको विकास भएको छ। त्यो चाहिँ आरोप मात्रै होइन कि कतिपय तथ्यहरूले यसलाई पुष्टि गर्दै लागेको छ। न्यायालयसम्म त्यो अँध्यारो छिराउनमा चाहिँ तपाईँ जस्तो वकिलहरूको, अधिवक्ताहरूको, कानुन व्यवसायीहरूको 50% भन्दा माथि भूमिका छ भनिन्छ कि। अब यो चाहिँ पछिल्लो समयमा यो त्रास भइरहेछ कि कानुन वा तपाईँको चाहिँ अदालत चाहिँ त्रासको रूपमा चाहिँ स्थापित हुँदैछ। यसलाई रोक्न सकिन्छ वा यो यसको विकास यस्तै भएर जान्छ?
होइन, अहिले मूल चुनौती भनेको नै हामीसँग के हो भने हामी हरेक क्षेत्रमा दुईवटा खालको दृष्टिकोण छ। एउटा भनेको यो जुन तपाईँले जुन कुरा राख्नुभयो त्यसलाई सुधार गर्नको लागि हामीले कानुन व्यवसायले दक्ष कानुन व्यवसायी मार्फत पेसालाई मर्यादित ढङ्गले अगाडि बढाउनुपर्छ, न्यायपालिका सुधारको दृष्टिकोणमा अगाडि बढाउनुपर्छ, हाम्रा भूमिकाहरू तदनुरूपका हुनुपर्छ भन्ने दृष्टिकोण छ भने कतिपय दृष्टिकोणमा हामी बिचमा पनि एउटा अनुशासनका विषयहरू हुन सक्छन् अनि विभिन्न खालका बिचौलियाका दलालीका कुराहरू पनि आइरहेको अवस्था छ। त्यो समाजमा रहेका आम जनताले महसुस गरिरहेको विषय हो। त्यस कारणले तपाईँले भने जस्तो न्याय चाहिँ महँगो भयो, न्याय न्याय जस्तो भएन, जनताले त्यो न्यायको आशा गर्न नसक्ने अवस्था सिर्जना भयो भन्ने सन्दर्भ आम जनमानसमा उभिएको छ, उत्रेको छ। त्यही कारणले हामीले अहिले एजेन्डा के सारेका छौँ भन्दाखेरि हामीले आगामी दिनमा जुन भूमिका निर्वाह गर्नुपर्छ त्यो निर्वाह यस्तो निर्वाह गर्न सकौँ हामी आम कानुन व्यवसायीहरूले कि हामी कानुन व्यवसायीको भूमिकाको कारणले जनताले त्यस्तो खालको महसुस गर्ने अवस्था सिर्जना नहोस्। त्यसको लागि हामीले केही मूलभूत एजेन्डाहरू अगाडि सारेका छौँ। त्यो के हो भन्दाखेरि विगतमा जे जसरी बारले भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्न सकेन, चाहे स्वतन्त्र सक्षम न्यायपालिका स्थापना गर्ने सवालमा होस्, चाहे न्याय परिषद जुन छ न्याय परिषदमा बारको समेत प्रतिनिधि जाने व्यवस्था छ, त्यो न्याय परिषदले प्रभावकारी भूमिका निर्वाह गर्ने क्रममा होस्, त्यसै गरी आम कानुन व्यवसायको आफ्नै पनि समस्याहरू छन् त्यसलाई निराकरण गर्ने सवालमा होस्, त्यो कुनै प्रभावकारी रूपमा हुन नसकेको कारणले यो प्रश्न उठेको छ। र यसतर्फ हामीले के कस्ता एजेन्डा राखेका छौँ भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले कानुन व्यवसायको मर्यादित बार बनाउनुपर्छ, एउटा व्यावसायिक बार बनाउनुपर्छ, ताकि राजनीतिबाट अलिक टाढा हामीले आस्था विभिन्न खालका आस्था राख्ने मान्छेहरू हामी छौँ, बारमा नभएको होइन, तर त्यसका बावजुद पनि हामी बारमा रहँदा र हामी न्याय र कानुनको कुरा गरिरहँदाखेरि त्यो हाम्रो आस्थाभन्दा माथि उठेर हामीले विगतमा पनि हामीले बारले भूमिका निर्वाह गऱ्यौँ। हामी कैयौँ कानुन व्यवसायी त्यो अभियानमा हामी लागिरहेका, निरन्तर लागिरहेका व्यक्तिहरू छौँ भने यही आस्था मर्यादित बार बनाएर त्यसतर्फ हामी क्रियाशील हुनुपर्छ ताकि जनताले भोलि न्यायपालिकाप्रति एउटा आस्था जागृत होस् र छिटो छरितो न्याय हुनुपर्छ भन्ने आम मान्यता हो। त्यसतर्फ पनि हामीले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ, त्यसतर्फ हामी परिलक्षित छौँ।
जस्तो फेरि पनि म अलिकति त्यही सन्दर्भलाई कोट्याउँछु। खास गरी न्यायालय भन्ने बित्तिकै चाहिँ हाम्रो दिमागमा कस्तो बिम्ब आउनुपर्ने भने त्यहाँ न्याय पाइन्छ भन्ने, तपाईँहरू वकिलहरू कानुन भन्ने चाहिँ अन्यायमा परेकाले न्याय पाउँछन् भन्ने त्यो बिम्ब हुनुपर्ने हो। तर हामी कहाँ चाहिँ यस्तो भयो कि यो हुन त यो प्रश्न तुच्छ प्रश्न पनि हुनसक्छ, तर हाम्रो चाहिँ यथार्थ हो कि किन्न सकिएन भन्ने के पनि हुँदैन भन्ने यो चाहिँ मनोविज्ञान भयो कि।
मूल समस्या भनेकै हाम्रो यही हो। मैले अघि यहाँलाई भने कि हामी आजको दिनमा न्यायपालिकाले न्याय सम्पादन गर्दाखेरि कुनै एउटा न्यायको उपभोक्ता जो अदालतमा प्रवेश गर्छ, प्रवेश गर्दाखेरि उसलाई के महसुस गर्नु पर्यो भने म अदालतमा गइसकेपछि मैले न्याय पाउँछु भनेर उसले महसुस गर्न सक्नु पर्यो आम नागरिकले। हो, त्यो महसुस गराउने दायित्व प्रमुख भूमिका हाम्रो हो। त्यो कसरी भन्दाखेरि न्यायपालिका स्वतन्त्र सक्षम हुनु पर्यो। त्यसको लागि स्वतन्त्र हुनको लागि न्यायाधीश नियुक्तिको सवाल आउँछ। न्यायाधीश नियुक्ति गर्दाखेरि सक्षम व्यक्ति, सक्षम योग्य र निष्ठावान व्यक्तिहरूलाई न्यायाधीशमा चयन गर्नु पर्यो। त्यसको लागि न्याय परिषदले तदनुरूपको भूमिका निर्वाह गर्नु पर्यो। न्याय परिषदमा जाने जुन नेपाल बारको प्रतिनिधि हुन्छन् उहाँ त्यो प्रतिनिधिहरूले त्यही अनुसारको भूमिका निर्वाह गर्नु पर्यो। त्यसको लागि पछाडिको ब्याकग्राउन्डमा को हुन्छ भन्दाखेरि कानुन व्यवसायी र यो नेपाल बार एशोसिएशन हुन्छ। त्यस कारणले यो बार एसोसिएसनले जसरी भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह नगरेको कारणले यो परिस्थिति सिर्जना भयो। हामीलाई के हामी भन्न बाध्य छौँ भने जति जति बेला जुन यो बार एसोसिएसनमा हाम्रो समूहको तर्फबाट विगतमा हामी यो प्रगतिशील पेसागत तथा समावेशी समूहको तर्फबाट अहिले चुनावमा हामी सहभागी भइरहेका छौँ। यो विगतमा पनि हामी यस्ता निर्वाचनमा भाग लिँदै आयौँ। सुरुवात कालदेखि नै न्यायपालिकामा जहिले पनि खास गरी प्रतिस्पर्धाको क्रममा विभिन्न स्वतन्त्र व्यक्तिहरूले कानुन व्यवसायीहरूले पनि उम्मेदवारी दिनुभएको छ। तर मूलत प्रतिस्पर्धा भनेको दुईवटा समूहको बिचमा हुने गरेको छ। हाम्रो यो प्रगतिशील पेसागत तथा समावेशी समूह र अर्को लोकतान्त्रिक समूह भन्ने अर्को साथीहरूको समूह छ। त्यो भाग लिइरहँदाखेरि जहिले पनि एजेन्डा आउने कुरा के हो भने हाम्रो जुन दृष्टिकोण हामीले अगाडि सार्छौँ र ती सारेका दृष्टिकोण अनुरूप हामीले जुन निर्वाचनमा सहभागी भएर जुन विजय हासिल गर्छौँ, जतिखेर हाम्रो समूहको तर्फबाट विजय हासिल गरियो त्यतिखेर हामीले यी एजेन्डाहरूलाई प्रभावकारी रूपमा हामीले विगतमा पनि सञ्चालन गऱ्यौँ। जस्तो तपाईँ संक्षिप्त नाम भनौँ, चाहे कानुन व्यवसायको हकहितको सवालमा 2032-33 सालमा पहिलो सम्मेलन हाम्रो समूहले विजय भएको बेलामा त्यतिखेर हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरेर 45-46 सालको प्रजातान्त्रिक आन्दोलनको बेलामा वासुदेव ढुङ्गाना अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर पहिलोपटक नेपालमा बहुदलीय व्यवस्था आवश्यक पर्छ भनेर सार्वजनिक प्रस्ताव पास गरेर त्यो आन्दोलनमा हामी उभियौँ। त्यसै गरेर 62-63 सालको जुन आन्दोलन हामीले चर्चित छ अहिले पछिल्लो चरणमा, त्यो आन्दोलनको अगुवाई नेपाल बारले गरेको इतिहास साँच्ची छ। त्यसै गरेर भ्रष्टाचारमुक्त अभियान चलाउनुपर्छ जुडिसियरीमा भनेर अभियान हाम्रा अग्रजहरू आदरणीय गुरुदेव वर्षीय अधिवक्ता हुनुहुन्छ कृष्णप्रसाद भण्डारी, उहाँदेखि लिएर पछिल्लो चरणमा विश्वकान्त मैनाली जो अध्यक्ष भएको बेलामा अभियान हामीले चलायौँ। त्यतिखेर उहाँको लाइसेन्स सुद्धा निलम्बन गर्यो सर्वोच्च अदालतले। पछि कानुन व्यवसायको दबाबपछि त्यो निलम्बन फुका भयो। यसरी हामीले ऐतिहासिक जिम्मेवारी विगतमा पनि हामीले निर्वाह गरेका छौँ। र विगत त्यसै गरेर अन्य जुन बारमा नेतृत्वमा रहनुभएका कानुन व्यवसायीहरूले पनि केही न केही एउटा यो बार एसोसिएसनको भूमिकालाई श्रीवृद्धि गर्नको लागि, साख बचाउन उँचो बनाउनको लागि केही न केही इँटा थप्ने काम हरेक बार एसोसिएसनले भएको छ।
म फेरि अघिकै यो प्रसङ्गमा खास गरी तपाईँहरू नेपाल बार एशोसिएशन र योसँग सम्बन्धित अरू धेरै वकिलहरूको सङ्घ सङ्गठन छ, कुनै न कुनै राजनीतिक दलसँग उनीहरू आबद्ध छन्। दलसँग आबद्ध हुनु त नयाँ कुरो भएन, तर तपाईँहरूको खास गरी न्यायालयलाई एक छेउमा राखेर तपाईँहरूको मात्रै कुरा गर्दा तपाईँहरू चाहिँ अत्यन्त धेरै विभाजित चाहिँ अरू मुलुकहरूमा हेर्ने हो भने एउटा चाहिँ संवैधानिक अभ्यासको विषयमा साझा हुन्छ हेर्ने दृष्टिकोण होइन, राष्ट्रिय सरोकारको विषयमा चाहिँ वकिलहरूको त्यसको व्याख्या चाहिँ साझा हुन्छ, यो मुख्य विषयहरूमा साझा हुने गर्छ। तर अहिलेसम्म सधैँ तपाईँहरू चाहिँ विभाजित हुनुहुन्छ। विभाजनको त यतिसम्म छ कि तपाईँहरू चाहिँ त्यो न्यायालयलाई राम्रो बनाउने भन्दा पनि न्यायालयभित्र आफ्नो रुचिका चाहिँ के अरे चाहिँ न्यायाधीशहरू नियुक्त गर्ने, अनि त्यो मार्फत आफ्नो चाहिँ उद्देश्य पूर्ति गर्ने, आफूले नियुक्त गरेको न्यायाधीशलाई आफूले लिएको मुद्दाहरू जिताउनको लागि प्रयोग हुने सम्मका चाहिँ विकृति हाम्रो तपाईँहरू यो क्षेत्रमा छ। यसलाई चाहिँ कसरी हटाउने त?
त्यसो यहाँले भने जस्तो भन्दा आफ्ना अनुकूलका न्यायाधीश नियुक्ति गरेर अनुकूलको फैसला गराउने भन्ने तहसम्मको अवस्था त देखिँदैन। सवाल के हो भने हामीले जहिले पनि न्यायपालिकामा न्यायाधीश नियुक्ति गर्दाखेरि एउटा दलीय आस्था कुनै व्यक्तिको हुनसक्छ, तर हामीले त्यो आस्थाभन्दा माथि उठेर जुन न्यायको जुन मर्म हो त्यो मर्म अनुरूपको भूमिका निर्वाह गर्ने योग्य, सक्षम र निष्ठावान एउटा चरित्रवान व्यक्तिलाई हामीले जहिले पनि नियुक्ति गर्नुपर्छ भन्ने मूल मान्यता हो। त्यो अनुसारको न्यायाधीश नियुक्ति गर्नुपर्छ। तर पछिल्ला चरणमा यदाकदा त्यसमा अलिकति प्रश्न चिन्ह लाग्ने आएका छन् र यही म उदाहरणको रूपमा लिउँ, पछिल्लो चरणमा केही न्यायाधीशहरू जुडिसियरीमा नियुक्ति भए। त्यतिखेर नियुक्ति हुने क्रममा पनि विभिन्न खालका विवादका बिचबाटै नियुक्ति भए र त्यसको विभिन्न खालको आलोचनाहरू पनि भए। त्यस क्रममा बार एसोसिएसनले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो, बारले जहिले पनि भूमिका निर्वाह गर्ने कुरा के हो भने एकदम सक्षम र योग्य व्यक्तिहरूलाई न्यायाधीशमा नियुक्ति गर्नुपर्छ भन्ने अभियान चलाउनु पर्नेमा बार आफै त्यसमा मुछिएर दोहोरो भूमिका निर्वाह गर्यो। त्यस कारणले गर्दाखेरि पनि यो तपाईँले भने जस्तो परिस्थिति सिर्जना भइरहेको अवस्था छ। त्यसतर्फ हामी आगामी दिनमा बारले यस्तो भूमिका निर्वाह गर्नु पर्यो ताकि त्यस्ता परिस्थितिहरू आगामी दिनमा नआउन्। यो बार भनेको सबैको साझा बार हो। हामी विभिन्न आस्थावान कानुन व्यवसायी त्यहाँ छौँ। त्यही आस्थावान कानुन व्यवसायीको बिचबाट पनि हामीले अहिले एकमात्र विभाजित नभएको जुन पेसागत जुन सङ्घ सङ्गठनहरू छन् मुलुकमा विभिन्न क्षेत्रका सबैतिर विभाजित छन्, तर हामी कानुन व्यवसायी अहिले पनि विभाजित भएको छैनौँ। त्यसो के हो भन्दाखेरि हामीले मूल रूपमा बारलाई हेर्ने दृष्टिकोण साझा छ हाम्रो। त्यो साझा मान्यताको आधारमा हामी बढेकै कारणले आज एक मना ढङ्गले तपाईँले भने जस्तो एउटा जुन जुडिसियरी मात्रै हाम्रो मोटो जुन हो, जुडिसियरीलाई स्वतन्त्र सक्षम बनाउनुपर्छ भन्ने कुरामा त्यतातिर हामी अगाडि बढ्नुपर्छ। र अर्कोतर्फ तपाईँले यो भनिराख्दाखेरि हाम्रो जिम्मेवारी अर्को पनि छ। हामी सामाजिक अभियन्ता, हामीले मुलुकका विगतमा पनि हामीले विभिन्न खालका मुलुकका जनअधिकारका सवालमा होस्, चाहे एउटा राजनीतिक परिवर्तनका अभियानमा हुन्, त्यतिखेर हामीले मुलुकमा चाहिँ डेमोक्रेसी चाहिन्छ, गणतन्त्र चाहिन्छ भनेर अभियान चलायौँ। तर अहिले पछिल्लो चरणमा त्यो एउटा अभियानले एउटा मूर्त रूप लियो। अहिले हाम्रो मूल उद्देश्य भनेको मुलुकको समृद्धि, न्यायपालिकाको समृद्धि, भ्रष्टाचारमुक्त न्यायपालिकाको स्थापना, स्वतन्त्र सक्षम जवाबदेहीपूर्ण न्यायपालिकाको स्थापनातर्फ हामीले विशेष ध्यान दिनुपर्छ। र त्यतातर्फ हामी यो हाम्रो जुन समूह छ अहिले निर्वाचन सहभागी भइरहेको, यो समूह चाहिँ सबैभन्दा व्यवसायी एउटा सिनियर आदरणीय हाम्रो
म यो विषयमा आउँछु।
हजुर
अहिले नयाँपेज.कमको यो संवादमा हामी आज नेपालको खास गरी कानुन क्षेत्रको कुरा गर्दैछौँ। कानुनमा पनि कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको निर्वाचनमा केन्द्रित भएर यसको एजेन्डासँग केन्द्रित भएर हामी कुरा गर्दैछौँ। हाम्रो कुराकानीमा हुनुहुन्छ नेपाल बार एसोसिएसनको 25औँ कार्य समितिको निर्वाचनको एकजना महासचिवको उम्मेदवार सुरेन्द्र बहादुर थापा। उहाँहरूको तपाईँहरूको मसँग तपाईँहरूको यो निर्वाचनलाई केन्द्रित एउटा पर्चा छ। तपाईँहरूले के भन्नुभएको छ भने वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठको नेतृत्वमा तपाईँहरूको चाहिँ प्यानल छ, प्रगतिशील पेसागत तथा समावेशी कानुन व्यवसायी समूह भन्नुभएको छ। यो प्रगतिशील पेसागत तथा समावेशी समूह के भनेको?
हामी स्वाभाविकले हामी कानुन व्यवसायी भनेको परिवर्तनकामी हुन्छौँ, परिवर्तनशील हुन्छौँ। हाम्रो यथास्थितिमा हाम्रो मान्यता हुँदैन, जहिले पनि समाज विकसित हुन्छ। त्यो विकसित भएअनुसारको हाम्रा भूमिकाहरू पनि प्रगतिशीलतातर्फ उन्मुख हुन्छन् भने पेसागत भनेको चाहिँ हामी विशुद्ध हामी पेसाकर्मीहरू हौँ। त्यस कारणले हामी पेसागत भनेर हामीले फोकस गऱ्यौँ। किनभने हाम्रो आस्था अघि पनि मैले भने हाम्रो आस्था विभिन्न खालका हुन्छन्, तर बारमा बस्दाखेरि हामी पेसागत मर्यादा हकहितको सवाल मूल रूपमा हामी उठाउँछौँ। त्यसै गरेर समावेशी यस कारणले हामी भन्यौँ। यसपालि हाम्रो टिम तपाईँले हेर्नुभयो भने यस्तो देख्नुहुन्छ, जो चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ जो एकदम सिनियर मोस्ट हुनुहुन्छ, एउटा आस्था विश्वास र निष्ठाको धरोहरको रूपमा पनि स्थापित हुनुहुन्छ। त्यसै गरेर अरू जुनियर जो साथीहरू हुनुहुन्छ, नवोदित कानुन व्यवसायीहरू पनि त्यसमा हुनुहुन्छ भने जुन जाति, जनजाति, क्षेत्र, लिङ्ग सबैलाई समावेशी रूपले मिलाएको जुन हामीले अहिले पछिल्लो चरणमा हामीले जुन संविधान निर्माण गऱ्यौँ त्यो समावेशी सिद्धान्तमा आधारित संविधान हामीले बनायौँ। त्यसपछि मूल रूपमा हामीले यो समावेशितालाई पनि आत्मसात गर्नुपर्छ भनेर यी यस्ता सबै संरचनाहरूलाई पनि मिलाएर हामीले जुन यो टिम मिलायौँ तपाईँले यहाँ हेर्नुभयो भने महिला 4 जनाको सङ्ख्या देख्नुहुन्छ, अरू टिममा त्यस्तो अवस्था छैन उम्मेदवारमा।
उम्मेदवारमा।
त्यसै गरेर तराई मूलको साथीहरू हेर्नु भने 4 जना देख्नुहुन्छ, अरू टिममा त्यसो छैन। हामीले एउटा दूरदराज एउटा जुम्लाको प्रतिनिधिलाई पनि हामीले यसमा उपाध्यक्षमा समावेश गरेका छौँ। मुलुकका त्यो विकट क्षेत्रलाई पनि हामीले समावेश गरेका छौँ। त्यसै जनजातिको सवालमा हेर्नुभयो भने सबैभन्दा बढी जनजाति जस्तै पदाधिकारीमा हेर्नुहोस् तपाईँ जनजातिको अनुहार देख्नुहुन्छ, सदस्यमा हेर्नुहोस् जनजातिको अनुहार देख्नुहुन्छ, समावेशी देख्नुहुन्छ। त्यस कारणले हामी समावेशिता भन्यौँ र सबै आस्थावान साथीहरूलाई पनि बढीभन्दा बढी समावेश गरेर यो टिम हामीले फर्मेसन गरेको हुनाले हामीले यो समावेशितालाई पनि हाइलाइट गरेको।
यो अब नाम प्रगतिशील पेसागत तथा समावेशी कानुन व्यवसायी तपाईँहरूले भने पनि, समूह भने पनि, तपाईँहरूको अनुहार हेर्दा, तपाईँहरूको राजनीतिक आस्था हेर्दा, यसअघिको पृष्ठभूमि हेर्दा तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्ताधारी गठबन्धनको वकिलहरूको तपाईँहरू चाहिँ प्यानलभन्दा फरक पर्दैन होइन त?
फरक पर्छ। फरक किन पर्छ भने
कसरी पर्छ त? तपाईँहरू चाहिँ सबै त्यो प्यानलमा त्यही हुनुहुन्छ।
होइन छैन, तपाईँलाई त्यो पनि भनौँ हामी आस्था हामी दलसँग केही हदसम्म आस्था होला, तर हामी विशुद्ध पेसाकर्मी एउटा व्यवसायिक मान्छे टिम बनेको छ भने अर्कोतर्फ भनेको हामी विभिन्न समूहलाई पनि समावेश गरेर, जस्तै अब नयाँ विभिन्न खालको नयाँ शक्तिहरू छन् मुलुकमा, ती शक्तिसँग पनि समावेश भएका साथीहरू, जस्तै तराईतिरका जुन अब साथीहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न त्यहाँका आस्थावान साथीहरूलाई पनि हामीले समेटेका छौँ।
जस्तै जस्तै
त्यस कारणले गर्दा हामी यो जुन तपाईँले भन्नुभयो नेकपासँग सम्बद्ध भनेर त्यो होइन, सबैलाई समेटेर हामीले विपक्षी जुन हाम्रा प्रतिद्वन्द्वी समूह भनौँ उहाँहरूको आस्था भनेको बरु एउटा दलसँग मात्रै निकट छ, तर हामी चाहिँ सबै उहाँभन्दा बाहेकका सबै खालका समूहहरूलाई समावेश गरेर हामीले एउटा समावेशी टिम पनि बनाएका छौँ र सबै विचारहरूलाई समेटेर बनाएको टिम पनि हाम्रो यो भएको हुनाले एउटा सन्तुलित र एकदम सक्षम कानुन व्यवसायको टिम रहेको कुरा समेत यहाँलाई राख्न चाहन्छु।
अब निर्वाचन हो, स्वाभाविक रूपमा प्यानलहरू छन्, अरू अरू समूहहरू छन्। बिना भूमिका मलाई तपाईँले बताइदिनुहोस् कि यो तपाईँहरूको प्रगतिशील पेसागत तथा समावेशी समूहको ले जित्यो भने के हुन्छ, एजेन्डा के हो तपाईँहरूको? 1 2 3 गरेर बताउनुहोस् त, 1 2 3 गरेर
हाम्रो स्वतन्त्र, सक्षम, जवाबदेही र भ्रष्टाचारमुक्त न्यायपालिकाको स्थापनाको लागि लड्छौँ।
को लागि लड्नुहुन्छ। 1
दोस्रो, संवैधानिक सर्वोच्चता तथा विधिको शासनको लागि हामीले दृढतापूर्वक हामी लाग्छौँ।
2
त्यसै गरेर कानुन व्यवसायको हक हित र सुरक्षा मर्यादाको लागि जहिले पनि क्रियाशील हुन्छौँ।
3
यी यस्ता कुराहरू र हामी अहिले मूल हाम्रो दायित्व भनेको के छ, हाम्रो ब्यानरमा के उल्लेख हामीले गरेका छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास हाम्रो सरोकार, स्वतन्त्र, सक्षम, निष्पक्ष र भ्रष्टाचारमुक्त न्यायपालिकाको लागि व्यावसायिक बार भन्ने जुन मोटो हामीले आत्मसात गरेर अगाडि बढेका छौँ, त्यसतर्फ हामी परिशीलित भएर त्यो भूमिकामा हामी सधैँभरि पूर्ण रूपमा प्रतिबद्धताका साथ निष्ठाका पूर्वक हामी आफ्नो लाग्नेछौँ। र विगतको हाम्रो भूमिका जो हामी अहिले यो टिममा समावेश भएका जति पनि हाम्रो उम्मेदवारहरू छौँ, हामी सबै विगतमा कुनै न कुनै रूपले विभिन्न बार इकाइहरूको, चाहे नेपाल बारको होस्, त्यहाँ नेतृत्वमा बसिसकेको र अब आफ्नो भूमिकाहरू प्रभावकारी रूपमा विगतका दिनमा पनि यतातर्फ चाहिँ हामीले भूमिका निर्वाह गरिसकेका व्यक्तिहरू समेत भएको हुनाले त्यसतर्फ हामी विशेष ध्यान दिएर हामी आगामी दिनमा हामी लाग्नेछौँ।
जस्तो अहिले यो निर्वाचनको दौरानमा तपाईँहरू आफ्नो देशभरि प्रचारमा गइराख्नु भएको छ, तपाईँहरूको विपक्षी भनौँ न, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो समाचारहरूमा हेर्दा, सामाजिक सञ्जालहरू यसो मैले हेरेको थिएँ, तपाईँहरूलाई चाहिँ तपाईँले नमाने पनि उनीहरूले चाहिँ सत्ताधारी पार्टीको गठबन्धनको रूपमा लिएको छ। तपाईँहरूलाई के भन्छन्, उनीहरूको तर्क कस्तो देखिन्छ भने यो दुई तिहाईको सरकार कम्युनिस्टको सरकार छ, यो सरकारबाट लोकतन्त्रमाथि खतरा छ, लोकतन्त्र बचाउने त अब हामी वकिलहरूले हो, लोकतन्त्रको रक्षा हामी गर्छौँ, अब त्यो बाहर पनि उनीहरूले जित्यो भने त लोकतन्त्रको रक्षा हुन्न, झन् खतरामा पर्छ भनेको छ। अब तपाईँहरूले जित्दा त यहाँ लोकतन्त्र खतरामा पर्ने हो त भन्ने तर्क छ त, के भन्नुहुन्छ?
होइन, यस्तो लोकतन्त्र उहाँले जुन हामी लोकतन्त्रवादी उहाँले भने पनि व्यवहारमा को कति लोकतन्त्रवादी भनेको नेपाली जनताले विभिन्न कालखण्डमा परीक्षण गरिसकेको विषय हो। नेपालका जस्तै चाहे कम्युनिस्टहरू भन्नुहोस्, चाहे अन्य जति पनि शक्तिहरू छन् नेपालमा, राजनीतिक शक्तिहरू सबैले कुनै न कुनै रूपले प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेर एउटा सबै आम नेपाली नागरिकको साझा अभियानको रूपमा प्रजातन्त्र स्थापना भएको छ। र त्यसमा कसैले हामी प्रजातन्त्रवादी अरू कोही गैर प्रजातन्त्रवादी भनिराख्नुपर्ने कुनै तुक छैन। यो कुरो समाजले पुष्टि गरिसकेको कुरा हो कि हामी आम कानुन व्यवसायीहरू सबै स्वतन्त्रताका पक्षधर, मानव अधिकारको रक्षकको रूपमा हामीले भूमिका निर्वाह गरेर आएका प्रजातान्त्रिकवादी समूहहरू सबै हौँ। यति भनिरहँदा जुन तपाईँले भनेको जुन प्रश्न छ त्यसतर्फ उहाँहरूले जुन आरोप लगाइराख्नु भएको अहिले अवस्था छ हाम्रा प्रतिद्वन्द्वीहरूले, जुन दुई तिहाईको सत्ता छ त्यस कारण जुडिसियरीमा प्रभाव पर्छ भन्ने कुरो हामीलाई, म तपाईँलाई एउटा पुरानो दृष्टान्त दिन चाहन्छु। 2047 सालमा नयाँ संविधान बन्यो, त्यसपछि सधैँभरि नेपाली कङ्ग्रेसको सत्ता बन्यो र उहाँहरू समर्थक कानुन व्यवसायीहरूले पनि बारमा विभिन्न पटक भूमिका निर्वाह गर्नुभयो। त्यतिखेर उहाँहरूले कुन हदको निरङ्कुशता लाद्नुभयो हामीले सबैले देखेको भोगेको कुरा हो। अहिले प्रश्न के हो भन्दाखेरि जतिखेर 2047 सालमा जुन संविधान आइसकेपछि जुन यो न्याय परिषदको जुन संरचना बन्यो, त्यो संरचना भइसकेपछि त्यतिखेर जुन न्यायाधीश नियुक्ति भए, त्यो न्यायाधीश नियुक्ति गर्ने जुन काम भयो त्यतिखेर त्यसको परिणामस्वरूप त्यसको परिणाम चाहिँ अहिले देखिन थालेको छ। भनेपछि अहिले पछिल्लो चरणमा जति पनि न्यायपालिकामा जुन घटनाहरू विगतमा यहाँहरूले देख्नुभयो, हामीले सबै देख्यौँ भोग्यौँ, जसरी विभिन्न खालका त्यहाँ गतिविधिहरू सञ्चालन भए, चाहे न्यायाधीश नियुक्तिको कुरामा होस्, चाहे महाभियोगको सवालमा होस्, चाहे अन्य कतिपय इस्युमा होस्, बार जहिले पनि आफ्नो भूमिकामा प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको कारण त्यो भूमिका निर्वाह भइरहेको छ। भने पछिल्लो चरणमा उहाँले निरङ्कुशताको आरोप लगाइरहेको अवस्था मैले एउटा मात्रै तपाईँलाई दृष्टान्त दिउँ। पछिल्लो पटक सुशीला कार्की उप महाभियोग लाग्दाखेरि कुन इस्युमा महाभियोग लाग्यो भन्दाखेरि सत्ताको अनुकूल भएको निर्णय अनुकूल हुने निर्णय न्यायपालिकाले नगरिरहेको अवस्थामा एउटा सिटिङ प्रधान न्यायाधीश उप महाभियोग लाग्यो नि, त्यो चाहिँ निरङ्कुशता हो कि
त्यो बेला बारले के भन्यो त?
हो? त्यतिखेर सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले यहाँ गर्नुभयो, त्यतिखेर बार यस्तो अवस्थामा रह्यो, बार मौन भएर बस्यो। दुनियाँमा यस्तो बार कहीँ छैन कि एउटा सिटिङ प्रधान न्यायाधीश उप महाभियोग लाग्दाखेरि, ठिक छ दुनियाँमा महाभियोग लागेका छन्, केही दृष्टान्तहरू छन् दुनियाँका, तर त्यतिखेर कुनै इस्यु हुन्छ, एउटा न्याय निरूपण गर्ने सिलसिलामा कुनै फैसला आइसकेपछि त्यो फैसला चित्त बुझेन भनेर न्यायपालिकाको एउटा सिटिङ प्रधान न्यायाधीश उप महाभियोग लाग्दाखेरि बार चाहिँ मुख दर्शक बस्छ, मुख दर्शक मात्रै बनेन। त्यतिखेर स्वाभाविक रूपले कानुन व्यवसायका विभिन्न खालका विचारहरू हुन सक्छन्, विभिन्न खालका मत हुन सक्छन्, दृष्टिकोण हुन सक्छन्। त्यो दृष्टिकोण सार्वजनिक नगर्नु, पक्ष या विपक्ष नबोल्नु भनेर निषेधाज्ञा समेत जारी गर्यो यो अहिलेको हालको बार एसोसिएसनले। हो, त्यसपछि कानुन व्यवसायलाई अहिले हामी जुन देश दोबारामा गयौँ
अलि एकदम प्रष्ट रूपले भनिदिनुहोस् न, अहिलेको बार एशोसिएशन भनेको अहिलेको नेतृत्व त्यहाँ को छन् र उसले के गर्न सकेन भन्नुहोस् त।
त्यहाँ यस्तो भयो। यो अहिले बारको इतिहास भनेको सधैँभरि मैले अघि दृष्टान्तको रूपमा तपाईँलाई भनेको थिएँ होइन, बारले विगतमा केही न केही भूमिका आफू बारको नेतृत्वमा गइसकेपछि एउटा देखिने गरी कुनै न कुनै भूमिका निर्वाह गरेको छ।
भन्नुभयो। हजुर।
सबैभन्दा महत्त्वपूर्ण के हो भने बारको भूमिका अघि मैले भने तपाईँलाई कि कानुन व्यवसायको हक अधिकार सुरक्षा र स्वतन्त्र सक्षम जवाबदेही न्यायपालिका स्थापनाको अभियानमा बारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। पछिल्लो चरण हामीले के देख्यौँ, न्यायाधीश नियुक्ति गर्दाखेरिको अवस्था हामीले देख्यौँ, विभिन्न खालका मुद्दा मामिला त्यही न्यायाधीश नियुक्ति गर्दाखेरिको अवस्थामा भए, रातारात न्यायाधीशहरू नियुक्ति भए, विभिन्न खालका समावेशी सिद्धान्तको आधारमा न्यायाधीशहरू नियुक्ति गर्नुपर्थ्यो, त्यसतर्फ बार के अरे न्याय परिषद चुकेको भन्ने कुराहरू आए। त्यति मात्रै भएन, अघि मैले भने प्रधान न्यायाधीश उप महाभियोग लाग्यो, त्यति मात्रै नभएर विभिन्न भ्रष्टाचारका कुराहरू पनि यही बिचमाहरू आए। त्यसतर्फ बार कहाँ रह्यो त? बारले आफूले सशक्त भूमिका निर्वाह नगरेको कारणले त्यो परिस्थिति सिर्जना भयो। दुनियाँमा के मानिन्छ भने बार भनेको जहिले पनि न्यायपालिकाको स्वतन्त्रताको लागि लड्ने, मर्यादित भ्रष्टाचारमुक्त न्यायपालिकाको लड्ने संस्था भनेको बार एशोसिएशन हो। बार एसोसिएसनले त्यो भूमिका निर्वाह गर्नबाट चुक्यो। त्यति मात्रै भएन कि सबैको साझा बार हो भन्ने कुरा हाम्रो आम मान्यता हो कानुन व्यवसायीको। आज 17,000 हामी कानुन व्यवसायीहरू छौँ, 10,313 हामी मतदाता छौँ अहिलेको निर्वाचनको सन्दर्भमा। ती कानुन व्यवसायीले महसुस गर्ने कुरा के हो भने यो हाम्रो साझा बार हो, साझा अवधारणा हो। यो अवधारणा पालना गर्नको लागि हामीले एक मना ढङ्गले नेपाल बारले अभियान चलाउनुपर्छ। 17,000 कानुन व्यवसायीको आवाज बोल्नुपर्छ नेपाल बार एसोसिएसनले। त्यति मात्रै होइन, हामी सामाजिक अभियन्ता भएको कारणले मुलुकको आम जति पनि परिवर्तनकारी जुन भूमिकाहरू हुन्छन्, जस्तै अघि मैले भने संवैधानिक सर्वोच्चताको इस्यु होला, मानव अधिकारको रक्षाको कुराकानी होला, ती इस्युहरूमा त जहिले पनि बार खरो रूपले उत्रिनुपर्छ। विगतमा हेर्नुहोस् त, चाहे हरिहर दाहाल भन्नुहोस्, चाहे वासुदेव ढुङ्गाना भन्नुहोस्, चाहे समूह थापाको कार्यकालमा भन्नुहोस्, चाहे विश्वकान्त मैनालीज्यूको कार्यकालमा भन्नुहोस्, कुनै न कुनै कामहरू न्यायपालिकाको सुधारको लागि गरिएको छ। तर अहिले यो पछिल्लो बारले त्यतातर्फ कुनै पनि आफ्ना भूमिकाहरू निर्वाह प्रभावकारी रूपमा गर्न सकेन नि।
जस्तो एउटा चाहिँ बार मात्रै नभएर तपाईँहरू खास गरी कानुन व्यवसायी वकिलहरूसँग सम्बन्धित पनि अरूको संवैधानिक अभ्यासहरू हेर्ने हो भने खास गरी राष्ट्रिय महत्त्व अथवा राष्ट्रिय स्वार्थको विषयमा चाहिँ देशभित्र होस् वा बाहिर होइन, यो कानुनी प्रक्रियाबाट अदालती प्रक्रियाबाट मुद्दा हालेर होस् वा रिट हालेर होस्, यो वा त्यो ढङ्गले चाहिँ राष्ट्रिय स्वार्थको राष्ट्रिय स्वार्थहरूको जगेर्नाको लागि चाहिँ वकिलहरूले लडेको देखिन्छ। तर हामी कहाँ त यस्तो भयो कि तपाईँलाई पे गरेर तपाईँलाई पैसा दिएर मुद्दा लडिदियो भन्यो भने लड्नुहुन्छ, नत्र यस्तो राष्ट्रिय स्वार्थ अरू स्वार्थ के भन्ने त तपाईँहरूको खालि तपाईँहरू चाहिँ पैसाको लागि मात्रै मुद्दा लड्नुहुन्छ नेपाली वकिलहरू भन्ने छ नि। वकिलहरूसँग सम्बन्धित पनि अरूको संवैधानिक अभ्यासहरू हेर्ने हो भने खास गरी राष्ट्रिय महत्त्व अथवा राष्ट्रिय स्वार्थको विषयमा चाहिँ देशभित्र होस् वा बाहिर होइन, यो कानुनी प्रक्रियाबाट अदालती प्रक्रियाबाट मुद्दा हालेर होस् वा रिट हालेर होस्, यो वा त्यो ढङ्गले चाहिँ राष्ट्रिय स्वार्थको राष्ट्रिय स्वार्थहरूको जगेर्नाको लागि चाहिँ वकिलहरू लडेको देखिन्छ। तर हामी कहाँ त यस्तो भयो कि तपाईँलाई पे गरेर तपाईँलाई पैसा दिएर मुद्दा लडिदियो भन्यो भने लड्नुहुन्छ, नत्र यस्तो राष्ट्रिय स्वार्थ अरू स्वार्थ के भन्ने त तपाईँहरूको खालि तपाईँहरू चाहिँ पैसाको लागि मात्रै मुद्दा लड्नुहुन्छ नेपाली वकिलहरू भन्ने छ नि।
त्यस्तो छैन, त्यस्तो छैन। त्यस्तो तपाईँलाई दृष्टान्त दिउँ म केही। जस्तै अहिले हामीले पछिल्लो 47 सालको पहिलो जुन संविधान थियो, संविधान आइसकेपछि एउटा कानुनी एउटा व्यवस्था पनि रह्यो, PIL भन्ने पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मुद्दाहरू लिएर जुन अब राष्ट्रिय एउटा सरोकारको विषयहरूमा जुडिसियरीमा जाने जुन एउटा कानुनी व्यवस्था पनि बन्यो। त्योभन्दा पहिले पनि केही हदसम्म गइएको थियो। त्यसपछि भनेको प्रभावकारी रूपमा कानुन व्यवसायीले विभिन्न खालका त्यस्ता इस्युहरू लिएर अदालतमा नगएको होइन। चाहे तपाईँ टनकपुरको कुराकानी गर्नुहोस्, चाहे तत्कालीन अवस्था नागरिकताको कुराकानी गर्नुहोस्, चाहे गोदावरी मार्बलको कुराकानी गर्नुहोस्, बागमती सफाइ अभियानको कुराकानी गर्नुहोस्, त्यस्ता धेरै जस्तै यो अहिले पछिल्लो चरणमा यो वातावरण सम्बन्धी इस्युहरूमा भन्नुहोस्, उपभोक्ता सवालमा हाम्रा धेरै साथीहरू लाग्नुभएको छ, उहाँहरूले यो अभियान चलाउनु भएको छ, PIL अन्तर्गत आफ्नो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ, ताकि त्यस इस्युबाट एउटा जनताको एउटा समृद्धिको अभियानमा उहाँहरूले भूमिका निर्वाह गरिसकेको अवस्था छ। त्यसै गरेर हामीले एउटा प्रोबोनो लिगल सर्भिस भन्छ, हामीले फ्री लिगल एडदेखि लिएर त्यो इस्युहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। अहिले पछिल्लो चरणमा हामीले यो प्रोबोनो सर्भिसलाई चाहिँ अलिक बढी एउटा कानुनी बनाएर अगाडि बढ्नुपर्छ भन्ने पनि अभियान चलाइराखेका छौँ। त्यो ताकि हामी एउटा जवाबदेही भूमिका पनि हामी निर्वाह गर्न सकौँ। हामी आफ्नो हक अधिकारको मात्रै कुराकानी गर्दैनौँ, समाज परिवर्तनको लागि पनि कुराकानी गर्छौँ, आफ्नो भूमिकाहरू निर्वाह गर्छौँ। त्यस्तो समाज परिवर्तनको एउटा सामाजिक अभियन्ताको हामी कुरा गरिरहँदा हामी आफू पनि जवाबदेही हुनुपर्छ, मर्यादित हुनुपर्छ, त्यो ढङ्गले हाम्रो भूमिकाहरू देखिने गरी लाग्नुपर्छ भन्ने हाम्रा पनि मान्यता हुन्। त्यसतर्फ हामी क्रियाशील छौँ र सधैँभरि क्रियाशील रहन्छौँ।
अब अन्तिममा हामी यो संवादको अन्तिममा छौँ, अब चुनावकै कुरा गरौँ। अहिले यो 25औँ कार्य समितिको निर्वाचनको लागि 10,313 जना वकिल साहबहरू निर्वाचनमा हुनुहुन्छ। देशभरि तपाईँहरूको अभियान हेर्दै थिएँ, देशभरि पुग्नु भएको छ, 75 जिल्ला पुग्नु पर्यो।
75 छैन हाम्रो।
अनि अझ फेरि के हुन्छ भने सुनिन्छ खास गरी वकिलहरूको, डाक्टरहरूको अथवा यस्ता चाहिँ पेसागत निर्वाचनहरूमा अत्याधिक खर्च हुन्छ भनिन्छ। तपाईँ त देशभरि जानु पर्यो, मेचीदेखि कालीसम्म पुग्नु पर्यो, खर्च कसरी धान्नुहुन्छ तपाईँहरू?
हाम्रो यसो छ, त्यस्तो खर्च भनेको त्यस्तो एकदम अस्वाभाविक रूपले हाम्रो खर्च हुँदैन। हाम्रो अहिले 35 स्थानमा हाम्रो मतदान केन्द्र रहन्छ। खास गरी त्यसलाई हामीले फोकस गर्छौँ। त्यसलाई फोकस गर्ने क्रममा स्वाभाविक रूपले मेची महाकाली अभियान त हामीले चलाउनै पर्यो। त्यसमा हामीले सामान्य हामी जाने आउने मात्रै कुरा हो, त्योभन्दा बाहेक हाम्रो जुन खर्च हो त्यस्तो खर्च केही हुँदैन। हामीले आफ्नो जुन अब एउटा लजिस्टिक जुन खर्च हुन्छ, एउटा ट्रान्सपोर्टेसनको लागि होला, हामीले वासस्थानको लागि होला, आफ्नो जुन दैनन्दिन क्रियाकलाप सञ्चालन गर्ने कुरामा सम्म खर्च हो, त्योभन्दा अतिरिक्त खर्च त्यस्तो भएको भन्ने मैले फिल गरेको छैन, त्यस्तो महसुस छैन मलाई।
अब यो नीतिगत कुरा त हामीले गऱ्यौँ होइन, यो त चुनाव भनेपछि यो त पेसागत हकी, खास गरी वकिलहरूको हैन, क्षमता अभिवृद्धि, उसको सामाजिक सुरक्षा भनौँ न, उसको चाहिँ हक अधिकार, वकिलहरूको हक अधिकारको कुरा पनि निर्वाचनमा त बहस हुन्छ हैन।
आउँछ, एकदम एकदम।
तपाईँको यो चाहिँ तपाईँको प्रगतिशील पेसागत तथा समावेशी समूहको पनि अघि हामीले कुरा गऱ्यौँ। अब महासचिवको उम्मेदवार सुरेन्द्र बहादुर थापाको कुरा गरौँ न।
हजुर हजुर।
महासचिवमा तपाईँले जित्यो भने के फरक गर्नुहुन्छ? वकिलहरूको त्यो चाहिँ अघि मैले भनेका त्यस्ता चाहिँ सुरक्षा वा त्यो स्वार्थको विषयमा तपाईँ कसरी लड्नुहुन्छ?
मूल रूपमा मैले विगतमा पनि कस्तो भूमिका निर्वाह गरेँ भने जहिले पनि सबै कानुन व्यवसायलाई समेटेर यो कानुन व्यवसायको साझा बार हो, हाम्रो मूल मान्यता भनेका साझा छन्, त्यसमा हामी डिरेल हुन हुँदैन त्यो मान्यताबाट भन्ने जहिले पनि अविचलित धारणा राखेर विगतमा मैले भूमिका गरेँ। जति पनि बार एसोसिएसनमा मैले भूमिका नेतृत्वदायी भूमिका निर्वाह गरेँ त्यतातर्फ उन्मुख भएँ। त्यसै गरेर तपाईँले पछिल्लो चरणमा एउटा दृष्टान्त तपाईँलाई दिउँ कि 64 सालमा संविधान सभा बनिसकेपछि पहिलो संविधान सभाले संविधान बनाउन नसकिरहेको अवस्था थियो। त्यतिखेर राजनीतिक दलहरू वार्ता गर्न पनि तयार थिएन, डेडलकको अवस्थामा थियो। त्यतिखेर मै नेपाल के अरे सर्वोच्च बार एसोसिएसनको सचिव भएको बेलामा मैले भूमिका निर्वाह गरेर विभिन्न हाम्रो अग्रजहरूको साथ लिएर ती दलहरूलाई एक ठाउँमा लिएर वार्ता गराउन पनि सफल भएँ। त्यसपछि एउटा डेडलकको पनि अन्त्य भएको अवस्था थियो। यसरी हामीले विगतमा पनि विभिन्न सकारात्मक भूमिकाहरू म खेलिआएको मान्छे पनि हुँ। त्यसै गरेर 45-46 सालको प्रजातान्त्रिक आन्दोलन होस्, 62-63 सालको जनआन्दोलन होस्, त्यतिखेर कानुन व्यवसायीले जुन अभियान सञ्चालन भयो कानुन व्यवसायको तर्फबाट, त्यतिखेर जेल जीवन पनि निर्वाह गरेर आएको मान्छे म हुँ। त्यसै गरेर कानुन व्यवसायको हकहितको सवालमा एकदम अग्रणी रूपमा भूमिका निर्वाह गरेर आएको व्यक्ति पनि हुँ। र म यो पेसाभन्दा बाहेक कुनै पनि मेरो अन्यत्र स्थानमा जानुपर्छ, पद प्रतिष्ठा प्राप्त गर्नुपर्छ भन्ने मान्यता कहिले पनि मैले राखिनँ। म यो कानुन व्यवसायीको जुन यो कालो कोट छ यसको इज्जत राखेर मर्यादित बार बनाउनुपर्छ, कानुन व्यवसायको जुन मर्यादा छ हो त्यसलाई मर्यादित रूपले नै अगाडि बढाउनुपर्छ, यो पेसालाई मर्यादित बनाउनुपर्छ भनेर सधैँभरि लागेको मान्छे। त्यस कारणले म यो आगामी दिनमा म भोलि चुनाव विजयी भइसकेपछि पनि जुन हाम्रा जुन मेन मोटो हुन् त्यसमा डिरेल नभइकन म आफ्नो भूमिका निर्वाह गर्छु। र त्यति भन्दा भन्दै पनि जुन अहिले हामीले यो निर्वाचनको दौरानमा जुन हामीले केही प्रतिबद्धताहरू घोषणा पत्र मार्फत जारी गरेका छौँ, त्यसमा त संक्षेपमा तपाईँलाई भनौँ, हामीले संवैधानिक अभ्यास र राष्ट्रिय सरोकारका विषयमा हाम्रा भूमिकाहरू के हुन्छन्, त्यसै गरेर समावेशी यो समाजवादी राज्य व्यवस्था भनेर जुन संविधानले पनि परिवर्तित गरेको छ, त्यसतर्फ भोलिका दिनमा हामीले जुडिसियरी कसरी अगाडि जानुपर्छ, संविधानले जबकि समाजवादी राज्य व्यवस्था उन्मुख राज्य व्यवस्था हुनेछ भनिसकेपछि त्यस अनुरूप हाम्रो जुडिसियरी पनि हुनु पर्यो, जुडिसियरीको पुनर्संरचना हुन सक्ला। अहिले न्याय परिषदको कुराकानी आइरहेको छ, न्याय परिषदको संरचनाको कुराकानी आइरहेछ। जस्तै संरचना जुन अहिले पछिल्लो चरणमा बन्यो त्यो संरचनामा अहिले इस्यु उठेको कुरो के पनि छ भन्दाखेरि जुन नेपाल बारले प्रतिनिधि पठाउने जुन प्रतिनिधि हो त्यसले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन। कतिपय त जस्तै अहिलेका हाम्रो जो प्रत्याशी समूहमध्येका अध्यक्ष नै के अरे महासचिव भएको बहुमत उहाँहरूले भइरहेको अवस्थामा न्याय परिषदमा समयमा न्याय परिषदको सदस्य त्यहाँ पठाउन सक्नु भएन। त्यो कारणले गर्दाखेरि हामीका भूमिकाहरू संवैधानिक जुन दायित्व छ, तपाईँलाई अर्को पनि भनौँ, यो नेपाल बार एशोसियशन भनेको यस्तो संस्था हो जो चाहिँ संविधानले चिनेको एकमात्र पेसागत सङ्गठन पनि हो। त्यस कारणले गर्दा हामी जिम्मेवारीपूर्वक हामी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता पनि हो। त्यो मान्यता म अविचलित रूपमा भोलिका दिनमा लाग्ने छु। त्यसै गरेर हामीले यो न्यायपालिकाबाट जुन सम्पादन हुने जुन फैसलाहरू छन् त्यो बेला बेलामा फैसलाहरू जुन कानुन संविधान र हाम्रा जुन नजिरहरू हामी भन्छौँ त्यो नजिरहरूभन्दा बाहेकका पनि विभिन्न खालका फैसलाहरू यता कता आउने गरेका छन्। त्यसो भए त्यसलाई एउटा सच्याउनको लागि हामीले अर्को फैसला अध्ययन मार्फत पनि हामीले त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने पनि मान्यता हामी अगाडि सारेका छौँ। त्यसै गरेर बारको पुनर्संरचना गर्नुपर्ने अहिले ज्वलन्त आवश्यक छ। अहिले म देश दौडा गरेर भर्खरै मात्र उपत्यका प्रवेश गरेँ। त्यस क्रममा सबैभन्दा बढी बाहिरबाट साथीहरूले उठाउनु भएको कुरा के हो भने बारको जुन संरचना छ त्यो बार चाहिँ सङ्घीय संरचना जानु पर्यो, मुलुक सङ्घीय संरचना गइसक्यो, तदनुरूपको भएन भन्ने इस्यु छ। त्यसमा हामीले घोषणा पत्र मार्फत हामी त्यो प्रतिवेदन दायर गरेका छौँ। हामीले सङ्घीय संरचनामा बारलाई लैजानुपर्छ र एउटा भनौँ सुविधा सम्पन्न बार बनाउनुपर्छ। मफसलका कानुन व्यवसायीहरू मात्रै नभएर भ्यालीभित्रका खास गरी नवोदित कानुन व्यवसायीहरूको पेसामा स्थापित गराउने सवालमा होस्, उहाँहरूलाई पेसामा आकर्षित गर्ने सवालमा होस्, त्यसमा विशेष हामीले भूमिका निर्वाह गर्नुपर्छ। त्यसतर्फ म विशेष रूपमा चनाखो साथ लाग्नेछु। त्यसै गरेर अन्तिममा म भनौँ, अहिले न्यायपालिकामा जुन न्यायकर्मीहरू हुनुहुन्छ, जुन हामी कानुन व्यवसायीहरू छौँ, यसको क्षमता अभिवृद्धि अनिवार्य छ। त्यसको लागि अहिले यो न्याय सम्पादन गर्ने क्रममा चाहिँ यो क्षेत्रको जुन जनशक्ति छ त्यसको अभाव पनि देखिराखेको छ। त्यस कारणले गर्दा हामीले एउटा गुणस्तरीय शिक्षाको लागि के भनिरहेका छौँ भन्दाखेरि छुट्टै यो कानुनको विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने पनि एउटा नवीन हामीले मान्यता ल्याएका छौँ। त्यसै गरेर कानुन व्यवसायको क्षेत्र विस्तारको लागि हामीले जस्तै अहिले स्थानीय तह हामीले 753वटा छन्, ती 753वटा स्थानीय तहमा अनिवार्य रूपमा कानुन व्यवसाय राख्नुपर्छ ताकि त्यहाँ चाहिँ एउटा कानुन सम्मत ढङ्गले काम कारबाही होस्। त्यति मात्रै नभएर जुन अहिले पछिल्लो चरणमा जुन स्थानीय तहमा हामीले एउटा न्यायिक समिति भन्ने संरचना छ, त्यसले सर्टेन खालका मुद्दामा हामीलाई हेर्ने गरेको छ। त्यहाँ चाहिँ कानुनको व्यक्ति नभएको कारणले कतिपय त्यहाँ काम सम्पादन हुने कामहरू पनि अलिक त्रुटिपूर्ण कामहरू भइरहेको हामीले देखिराखेका छौँ। त्यसलाई पनि सुधार गर्दै त्यसमा चाहिँ कानुन व्यवसायको पनि त्यहाँ स्थान राख्नुपर्छ भन्ने अवधारणा अगाडि सारेका छौँ। त्यसतर्फ म विशेष रूपमा भूमिका निर्वाह गर्नेछु। त्यसै गरेर जुन यो नवोदित कानुन व्यवसायीलाई पेसामा स्थापित गराउने सवालमा हामीले विशेष भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसतर्फ समेत म विशेष रूपमा भूमिका निर्वाह गर्नेछु।
तर यो अधिकांश अलि वकिलहरूको अधिवक्ताहरूको अन्तिमको त्यो सपना हुन्छ नि जाने बाटो चाहिँ न्यायाधीश बन्ने हुन्छ कि, तपाईँको पनि बाटो त त्यही त होला नि।
हजुर, छैन, मैले अहिलेसम्म
बारको प्रोफाइल बनाउने, वरिष्ठ अधिवक्ता हुने अनि न्यायाधीश हुने भन्ने छैन तपाईँको?
होइन, वरिष्ठ अधिवक्ता त म अब मैले एक नम्बरले मात्रै लाइसेन्सभन्दा अगाडिसम्मले वरिष्ठ योभन्दा अगाडि पाएको हो। म एक नम्बरले पछि परेको छु। म निरन्तर पेसामा छु। त्यो एउटा सर्वोच्च अदालतले रिगार्ड गर्ने कुरा हो। त्यो मैले धेरै त्यो दाबी गर्ने अवस्था रहँदैन। भोलि उचित लाग्यो भने सर्वोच्चले त्यो प्रदान पनि गर्ला। जहाँसम्म जुन तपाईँले सङ्केत गर्नुभयो यो बारलाई भऱ्याङ बनाएर जुन अन्त कहीँ जाने भन्ने कुरो, त्यो मैले कहिले पनि सोचेको पनि छुइनँ। त्यो सोचेको भए विगतमा पनि म आवेदन हाल्ने थियो होला, विगतमा पनि अवसर त्यस्तो नआएका होइन। त्यतातर्फ कहिले पनि मैले सोच बनाएर मेरो एकमात्र लक्ष्य भनेको म कानुन व्यवसायमा रहने, कानुन व्यवसायको हकहितको लागि अगाडि बढ्ने हो। एउटा सामाजिक अभियन्ताको रूपले समाज परिवर्तनको दिशामा जहिले पनि म आफ्नो भूमिका निर्वाह गरेरै अगाडि बढ्छु भन्ने मान्यता अगाडि सारेको हुनाले मैले त्यस्तो अन्यथा अन्य क्षेत्रमा जाने त्यो सोच मैले कहिले पनि बनाएको छुइनँ र यसतर्फ विशेष रूपमा भूमिका निर्वाह गर्नेछु।
यो संवादको हामी अन्तिममा छौँ। तपाईँलाई मेरो अन्तिम प्रश्न, अघि पनि तपाईँले भन्नुभयो देशभरि अभियान मतदातासँग यो 25औँ कार्य समितिको निर्वाचनको लागि 10,313 जनाको बिचमा विभिन्न माध्यमबाट पुगिराख्नु भएको छ। उनीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो? अनि यसअघिको चाहिँ खास गरी नेपाल बार एसोसिएसनको निर्वाचन हेर्ने हो भने खास गरी प्रजातान्त्रिक
समूहले
समूह भनिनेले, अब हुन त अब अहिले को प्रजातान्त्रिक को के, सबै प्रजातान्त्रिक नै हो भनेको यो संसदीय प्रणालीमा हुनुहुन्छ।
आइसकेको छ।
तपाईँहरूको समूह पनि ऊ पनि सबै छ। यो कानुन अन्तर्गत भनेपछि त सबै लोकतान्त्रिक भयो, प्रजातान्त्रिक भयो। यद्यपि यसअघिका हेर्ने भने त्यो लोकतान्त्रिक भनिएकाहरूको चाहिँ वर्चस्व देखिन्छ, अहिले पनि हाम्रो वर्चस्व छ भन्छ। तपाईँ जित्छु भन्ने लाग्छ तपाईँलाई?
त्यो म निश्चय रूपमा हामी विजयतर्फ उन्मुख छौँ। त्यो किन पनि छौँ भन्दाखेरि म दुई तिनवटा कुरा तपाईँलाई भन्छु। एउटा कुरो त मैले अघि भने, हाम्रो टिम भनेको यसमा पेसागत, मर्यादित, निष्ठावान र सधैँभरि बारको भूमिकामा क्रियाशील रहेका र बारभन्दा अन्यन्त्र जानुपर्छ भनेर मान्यता नराख्ने साथीहरूको समूहको बाहुल्यता छ यसमा, पहिलो कुरो। दोस्रो कुरो, विगतमा हामीले खेलेको भूमिका, हामीले जहिले पनि कानुन व्यवसायको हकहितको सवालमा अग्रणी भूमिका निर्वाह गऱ्यौँ। हिजोका जुन परिवर्तनकामी आन्दोलनहरूमा हामीले सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गऱ्यौँ। दोस्रो कुरो, अहिलेको जुन चुनौती हो न्यायपालिकाको जुन मर्यादित बार बनाउने कुरा होस्, चाहे स्वतन्त्र सक्षम न्यायपालिका बनाउने कुरा होस्, र यो जुन मुलुकको अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संस्थागत विकास गर्ने अभियानमा होस्, त्यसतर्फ समेत हामीले प्रभावकारी भूमिका निर्वाह गर्छौँ भनेर एउटा अठोटका साथ हामी आएका छौँ। र विगतभन्दा हामी फरक के भनिराखेका छौँ भन्दाखेरि विगत करिब करिब 10 वर्षदेखि यो बार भनेको हामीसँग प्रतिस्पर्धी साथीहरूको समूहले नेतृत्व प्रदान गर्यो, उहाँहरूको बहुमत रह्यो। त्यतिखेर उहाँहरूले जुन काम कारबाही गर्नुभयो हो त्यो प्रभावकारी रूपमा हुन नसकेको कारणले पनि अहिलेका जुन विभिन्न विभिन्न खालका विकृति विसङ्गतिहरू देखा परेका छन्। त्यसको करेक्सन गर्नको लागि पनि अहिले आम कानुन व्यवसायीले फरक धारबाट अब नेतृत्व लिनुपर्छ है बारको भन्ने कुरो आम कानुन व्यवसायीको धारणा बनेको छ। र हाम्रो जुन एउटा निष्ठावान कानुन व्यवसायको जुन समूह छ, सन्तुलित समावेशी समूह छ, अहिलेको जुन देशले खोजेको, जुन संविधानले आत्मसात गरेको मकसद अनुसारको जुन हाम्रो टिम छ, त्यो टिम भएको कारणले पनि, र त्यति मात्रै होइन, हामीले जुन उम्मेदवारी चयन गरेका छौँ, यो उम्मेदवार रहनुभएका हरेक साथीहरू कुनै न कुनै विषयमा विज्ञता हासिल गर्नुभएको, कोही देवानी कानुनको विशेषज्ञ रूपमा रहनुभएको छ, कोही फौजदारी कानुनको विशेषज्ञ रहनुभएको छ, कोही अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ, कोही वाणिज्य कानुनको विशेषज्ञ रूपमा रहनुभएका साथीहरू छन्। यसरी व्यावसायिक व्यक्तित्वहरू रहेको झन्डै 90% साथीहरू उच्च शिक्षा एलएलएमको डिग्री हासिल गरेका साथीहरू हुनुहुन्छ। त्यसै गरेर विभिन्न बारको नेतृत्व गरिसकेको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको विगतमा खेलेको भूमिका एउटा निष्ठापूर्वक आफ्नो व्यवसायमा लाग्नुभएको छ, त्यो पनि हाम्रो विजयको आधार हो। त्यस कारणले र अहिले आम कानुन व्यवसायले परिवर्तनको अनुभूति खोजिराख्नु भएको छ। हो त्यसतर्फ हामी त्यो अभियन्ता हामी हौँ, हाम्रो समूह हो र हामी परिवर्तन गरेर विगतको जस्तो होइन, अहिले हामीले मुलुक परिवर्तनको सङ्घारमा पनि छौँ। हामी विगतको भन्दा फरक एउटा भूमिकामा पनि हामी छौँ। कानुन व्यवसायी सामाजिक अभियन्ताको कारणले हामीले यो अहिले मुलुकमा यो संविधान कतिपय संवैधानिक अभ्यासको क्रममा संवैधानिक संरचनाहरूको निर्माण गर्नुपर्नेछ। 480 वटा भन्दा बढी कानुनको अहिले सङ्घीय कानुन छन्, त्यसको परिमार्जन गर्नु छ। त्यसै गरेर जुन न्यायपालिकाको जुन गिर्दो साख छ, त्यो साखलाई एउटा जनास्था अभिवृद्धि गराउनु छ र कानुन व्यवसायको हक हित र मर्यादाको लागि हामी प्रतिबद्ध छौँ। विगतमा पनि हामी लड्यौँ, हो त्यसतर्फ हामी विशेष भूमिका निर्वाह गर्ने र त्यतातर्फ एकदम हामीले दक्षताका साथ प्रभावकारी रूपले इफेक्टिभली हामीले कार्यान्वयन तहमा जहिले पनि हामी एउटा भन्नु त भनिन्छ बारलाई स्थायी प्रतिपक्ष हो भनिन्छ, स्वाभाविक हो, स्थायी प्रतिपक्ष हो, आवाजविहीनहरूको आवाज पनि बार एसोसिएसन हो। त्यति भनिरहँदा हामीले भोलिका दिनमा हामीले जुडिसियरीले जुन गर्ने जुन काम कारबाही हुन् त्यसमा कानुन संविधान अनुकूलको छ भने हामी त्यसमा सकारात्मक हुन्छौँ, तर जनताको न्याय मर्ने हिसाबले न्यायको हकमा आघात हुने किसिमले कुनै क्रियाकलाप हुन्छन् भने त्यसतर्फ हामी जहिले पनि खरो रूपमा एउटा प्रतिबद्धताका साथ कठोरतापूर्वक हामी दबावमूलक कार्यक्रम गरेर त्यसलाई सुधार गर्ने अभियानमा हामी लाग्छौँ र हामीले निरन्तर रूपमा यसमा जारी रहन्छौँ। यो भूमिकामा हामी सफल हुन्छौँ भन्ने हाम्रो दृढ विश्वास छ।
आज नयाँ पेज संवादमा हामीले खास गरी कानुन क्षेत्रको कुरा गऱ्यौँ। कानुन क्षेत्रको कानुन व्यवसायीहरूको, कानुन कर्मीहरूको पेसागत सङ्गठन नेपाल बार एसोसिएसनको निर्वाचनको सन्दर्भमा बहस गऱ्यौँ। 2013 सालमा स्थापना भएको नेपाल बार एसोसिएसनको 25औँ कार्य समितिको निर्वाचन आगामी चैत 16 गते 2075 चैत 16 गते हुँदैछ। यो निर्वाचनमा 10,313 जना कानुन व्यवसायीहरूले मतदान गर्दै हुनुहुन्छ। हामीले आज यो निर्वाचन केन्द्रीय कार्य समितिको लागि महासचिवको उम्मेदवार सुरेन्द्र बहादुर थापासँग संवाद गऱ्यौँ। हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद दिदी।